हामी त्यहाँ सब पुलिस अङ्कलहरू पनि आएको थिए। यहाँ त सर्प आएर रहेछ, खोइ खोइ मा कसम खतरनाक सर्प छ त यार। न हाम्रो चाहिँ 4-4 दिनको मेहनत हो नि त, त्यही भएर डब्बाएर खाएर ल खाऊ त। मासु लुछ मासु, ल लुस लुस मासु। फोडम फोड हानेका केटाहरूले त आम्मा हेर भात पका जस्तो गरिरहन् चटपटेलाई पनि। एक बाल्टिङ मासु फोडम फोड भयो है, एक बाल्टिङ मासु। खसी काटिसक्यो भन्नुभएको, यहाँ खसी चाहिँ भर्खर लतार्दै हुनुहुन्छ, हल्का टाइम लाग्ला जस्तो छ। 50 जनालाई यो चामल पकाएर खाने, हेर्नु त। हेलो वाट्सअप गाइज, के छ हालखबर, सबै सन्चै हुनुहुन्छ होला। स्वागत छ मेरो आजको नयाँ भ्लगमा। आज चाहिँ अब हाम्रो पिकनिक जाने बेला भइसकेको छ, मतलब पिकनिक जाने दिन आइसक्यो। अनि हामीहरू चाहिँ पिकनिक जाने, फेरि पिकनिक चाहिँ धेरै टाढो जाने नि, यहाँ घर नजिकैको घोडाघोडी तालमा जाने हो। त्यही भएर यता मिक्सचरमा मसलाहरू पिस्दैछ दिदी। अनि त्यसपछि हाम्रो ठुली मम्मी चाहिँ भित्र हामीलाई सहयोग गर्दै हुनुहुन्छ। यता जिरा फुराइहाल्नु भयो, अनि धनियाँलाई फुराउन लाग्नुभएको छ मसला पिस्नको लागि हो कि नै।
जिरा धनियाँ,
अनि यता यहाँ केराउ पनि भिजा छ, कता गएर यहाँभित्र राजमा पनि भिजा छ, हिजो राति भिजाको।
उता राजमा।
अनि त्यसपछि भित्र हामीले के के सामान लिएर आयौँ त, कति हजारको, 11,020 रुपियाँको है, ए 11,450को खानेकुरा मात्रै। कस्तो आइटमहरू थाहा छ फेरि, अब चटपटे गर्न लागि चाउचाउ। अनि यहाँभित्र अब त्यो के के पो छन् के, यहाँ अर्को खानेकुराहरू टन्नै छन् यहाँभित्र, के के हुन् अब गोपी सोपी लगायत अब के हो तेलहरू नुनहरूदेखि लिएर। अनि त्यसपछि आलु अनि मसलाको आइटमहरू भयो यहाँ। अनि त्यसपछि यो अदुवा भइहाल्यो, अनि यो टमाटर पुरै ग्रेभी खाने भनेर। अनि त्यसपछि अनि यहाँ गोपी सिमला मिर्च काँक्रा, अब यो चाहिँ सलादको आइटममा अनि चटपटेमा पनि खाने भनेर। अनि त्यसपछि प्याज खुर्सानी बन्दाकोपी यो अलग आइटम। अनि मेन कुरा, मेन स्पेसल चिज त देखाउँछु नि, हजुर स्पेसल चिज त देखाउनै बाँकी छ यार। स्पेसल चिज झन् स्पेसल, त्यो नभए त के मजा आयो त होइन। हाम्रो स्पेसल चिज देखाउँछु, यो चाहिँ हाम्रो स्पेसल चिज हो। कहाँ गयो? ओ यो हो हाम्रो स्पेसल चिज, खसी। खसी खसी जिउँदो 30 किलो छ, अब काट्यो भने कति हुन्छ, 18 19 20 किलो हुन सक्छ। यस्तो हो के हामी यो गाउँभरिमा सबभन्दा धेरै पैसा हाम्रै भएको हो। अनि त्यसपछि सबभन्दा नजिक पनि हामी नै गइरहेछौँ, अरू चाहिँ धेरै टाढा बस लगाएर घुम्न गइरहेछन् कता कता। अनि त्यसपछि हाम्रो चाहिँ नजिकै गइरहेछौँ, किनकि हामीले चाहिँ पैसा बचाएर 15,000 चोखै बचाउने हाम्रो कोसिस छ। पैसा बचाएर ठुलो मादल किन्ने अनि ठुलो नाच्नको लागि दुईवटा स्पिकर ल्याएर खतरा स्पिकर डिजे बनाउने भन्ने हाम्रो विचार छ। त्यहीले गर्दाखेरि हामी धेरै टाढा गएन, अब नजिकै जान परिरहेछ। गाइज अब हाम्रो चाहिँ सामानहरू अटोमा हालेर प्याक भइसकेको छ जानको लागि। यहाँभित्र आधा सामान हालेछौँ, भाँडाकुँडी आधाबाट हाल्नुपर्ने हो। अनि त्यसपछि के हो यो, यो पनि पानी हो कि के, पानी खाने बाल्टिन गइरहेको छ यार। दादा यो बाख्रा काट्नको लागि खुरो। अनि खसी लिएर गइसक्यो नि, गइसके लगे नै। अनि राजमाहरू, ए खसी पनि खोल, खोल, खसी खोल त। म यहाँ देख्दैनस्, जा हाल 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 भित्र हाल, तान अटोभित्र हालिदिने हो बाख्रालाई। रोक्न दाउरा पनि हाल। केशव साइड लाग बाई।
मुखै देखाएन।
हाल्यो है, हाल्यो खसी अटोमा। हाम्रो गाउँका भुर्राहरू अटोमा छिर्ने भनेर यहाँ हेर कस्तो गरेर भाग्यो त्यो बाख्रा काट्ने भनेर। 11 बजिसक्यो, 11 बजिसक्यो, हाम्रो 11 बजिसक्यो, अहिलेसम्म निस्केको छैन यो। हाम्रो चाहिँ अटो गइसकेको छ पुरै चट्ट पारेर। अब म चाहिँ घरतिर जान्छु, अब एकछिनमा हिँड्दै जानु त होला त। अब यस्तै छ, घर नजिकै पिकनिक छ, त्यही भएर केही छैन।
गाइजहरू म त यस्तै लुगामा जाई घाम दिने हो, नजिकै हो क्या, त्यसैले मैले चाहिँ स्कुटीमा जाने भनेर स्कुटीलाई चाहिँ अगाडि साइड लगाइदिएँ। अनि घरमा चाहिँ तालसाला लगाइसकेँ, कोही छैनन्, सब गइसके। म चाहिँ आउँदा लास्टमा, अब म पनि एकछिनमा जान्छु। म चाहिँ घोडाघोडी पुगिसकेँ होइन, त्योमा आएको थिएँ क्या, बाइकमा आएको थिएँ, बाइक उता दिदीको होटल राखेको छु। अनि यहाँ चाहिँ हिँड्दै हिँड्दै आइरहेको छु। अनि यहाँ घोडा र घोडी यो हो, यहाँभित्र ताल छ यता, यो घुम्ने ठाउँ। अनि पिकनिक खाने ठाउँ चाहिँ यतातिर हो, यता यो जङ्गलभित्र। ल म चाहिँ पुगिसकेँ पिकनिक स्पोट, यहाँ चाहिँ पिकनिक खाने ठाउँ छ। अनि अब हेरौँ भित्र के कस्तो छ त माहौल, एकदम धुवाँ सुवाँ उडिरहेछ होइन, खाना पकाइरहेछन् मान्छेहरूले। टाढा टाढा धेरै टाढा टाढाबाट पनि आएर रहेछन् जस्तो लाग्यो मलाई। कोही अब मेरो बर्दियातिरबाट आएछन् कि कोही, यसो हेरिदिउँ अब के कस्तो छ, त्यहाँ गएर बुझौँ। अब हल्का अगाडि जान्छु अनि त्यसपछि बुझ्छु होइन के छ यहाँ वातावरण। हेर्नुहोस् पिकनिकको वातावरण, आमा। हाम्रो चाहिँ यता साइड छ, हाम्रो चाहिँ यहाँ बनाउँदै रहेछन्, अगाडि नै मान्छे आइसकेको थिए झ्याम झ्याम पारेर। ल न जुत्ता हाम्रो चाहिँ यहाँ पाक्दैछ यहाँ। हो तयारी भइसकेको, खसी काटकुट भइसकेको, यति फास्ट। ल एकदम छिटो काम भइसकेको रहेछ हाम्रो चाहिँ यतातिर। यहाँ फेरि अगाडि नै मान्छे आइसकेको थियो, यहाँ चाहिँ आधा खाना पनि लगाइसकेको छन् उता साइड। हाम्रो चाहिँ यहाँनिर बस्छ, धारा चाहिँ त्यहाँनिर छ, ऊ त्यहाँदेखि भरेर ल्याउनु पर्ने हो। रमाइलो होला जस्तो छ, जे होस् मजा आइरहेछ यहाँ। यार म आउन पाएको छैन, मलाई चाहिँ पानी बोक्न पठाइदिए यार, ल्याङ भइदियो क्या यहाँ फेरि। खै बहिनी तिमी के गरिरहेछौ? म चाहिँ एकचोटि पानी त्यो गरिदिन्छु, पानी चलाइदिन्छु ज्याम ज्याम पारेर। कहाँदेखि आउनुभएको हजुरहरू? बन्दीपुर भन्ने कता अझै? ए टिकापुर। धेरै टाढाटाढाबाट मान्छे आएर छन् यतातिर त यार। बर्दियाको पनि आएको छ क्या? हामी चाहिँ यहीँकै लोकल हो है। मलाई चाहिँ पानी भर्न पठाइदियो, झन् काम चोर्ने भनेर थिएँ, भाग्नै पाइएन। यति पानी बोकेर भागिदिन्छु। खसी काटिसक्यो भन्नुभएको, यहाँ खसी चाहिँ भर्खर लतार्दै हुनुहुन्छ, हल्का टाइम लाग्ला जस्तो छ। हाम्रो चाहिँ यतातिर रहेछ त अझ यहाँ काटकुट कार्यक्रम त, यतातिर पनि हेरिहालौँ। यहाँ चाहिँ हाम्रो काटकुट कार्यक्रम भइरहेको रहेछ चट्ट होइन। यही चामल हामी पकाएर खाने, हामी 50 जनालाई यो चामल पकाएर खाने। आम्मा कत्रो छ। ल न
यसरी देखाउनु।
ए अँ यो 50 जनालाई यो चामल पकाएर खाने, हेर्नु त।
हो, यो देखाऊ हो ना।
ल यहाँ काटकुट भइरहेछ है। यहाँ चाहिँ फेरि कसले चुतियापन्थी देखाइसकेछ, एउटा चाउचाउ चाहिँ गायब हानेछ खोलेर, एउटा चाउचाउ चाहिँ गायब छ। के गर्नु यस्तै छ होइन, जानु पर्यो उता साइड फेरि अरू अरूको पिकनिक हेर्न। हाम्रा गाउँको चाहिँ पुरै यहाँ ग्याङ नै आइसकेको छ, हाम्रो भैलीको ग्याङ हेरौँ है कस्तो छ के छ। एकछिन पुरै जोसमा छन्, हिँडेर आएको नि कति किलोमिटर। आम्मा भाइहरूले चाहिँ चटपट लिएर आछन्। ओए केटाहरू मलाई पनि बचाउ थोरै। भाइहरूले चाहिँ चटपट लिएर आछन्, अब खाइदिनु पर्यो। बिहानदेखि खानै नखायो नि त, अब इन्जोय गर्नु पर्यो। अब आफ्नै गाउँठाउँतिर आइएछ, नजिकै घोडाघोडी ताल। खै
थोरै सकिगयो।
लास्ट बचाएन, ल बचेछ हल्का खाऊ कोही, ल खाइदिउँ।
यसले देखाउनु न।
हाम्रो दिदीलाई नै
नै।
हाम्रो लास्ट पिरो गर त, हात उता लगाऊ नटच गर।
टच नगर्नु न यार, भल
केटाहरू दामी दामी केटी आछन् है, लाइन हाने अब।
अनि
लाइक कमेन्ट सेयर सब्सक्राइब गरिहाल्नु, सब्सक्राइब त गरिहाल्नुहोस् के, ढिलो नगर्नुहोस्। बिचरा हाम्रो खसी चाहिँ अब काटिने स्वर्गवास हुनेवाला छ, के गर्नु यस्तै छ। अब सबले खाइरहेछन् मासु, हामी पनि खाइदिनु पर्छ यहाँ। हाम्रो चाहिँ यहाँ ठकुर राजाले चाहिँ हमाल ठकुरले चाहिँ खुट्टा समातेछन्, अर्का ती यहाँ बाहुनले चाहिँ त्यो गर्छन् र अङ्कलले चाहिँ हानिदिनु लाग्नु छ। यहीँ हान्ने हो। आमा डरै लाग्यो यार, यत्रो गाभ्यो रहेछ यार। ल हामी चाहिँ घोडाघोडी आइसकेपछि हानिदिनु लागेको लिच्ची फ्लेभरको के भन्छन् आइसक्रिम, के भन्छन् बरफ,
आइसक्रिम। बरफ पनि भन्छन्, आइसक्रिम पनि भन्छन्।
लिच्ची फ्लेभरको लिच्ची हानिदिनु पऱ्यो।
लिची लिची।
लास्ट हो यार।
हामी चाहिँ बिहानदेखि नास्ता नै खाँदैनौँ। हाम्रो चाहिँ यहाँ चटपटे बन्न सुरु भइसकेको छ। यत्रो पुरै आम्मा, एक डेक चटपटे आम्मा, हेर्न सक्नुहुन्छ। उही न चटपटे 40 जनालाई, 40 जनालाई हुने चटपटे यो। हेर यो चिच्चेकोलाई आम्मा, के हो यो गजाङ र गुजुङ। अब चाहिँ हामी चटपटे खान गइरहेछौँ। अब चटपटे बनिरहेको छ उतातिर पनि। खाइदिउँ त चटपटे एक बाटी पुरै होइन। बाटी भन्ने के भने एक डेक नै भनौँ नि, यो भात पकाउने कडाइ कडाइ हो कि के हो यार यो। क भोग चटपटे अझै हेर यी दुई बहिनीहरू किन एउटाले हाल न राम्रोसँग, यस्तो हल्ला हल्ला गरेर आने यार। खोइ खोइ ए बाँदर आएर हान त। उही यहाँ बिहा गर्छन् है, चोर देला नै फेरि लैदेला नि जङ्गलतिर। यो म चाहिँ चाख्न लागिरहेको छु।
I am the main chef भन्न।
ए हेर हेर कसरी हेरेछिन् यिनले, मैले हेर आँखा।
नुन कम भयो भन्न।
नुन कम छ है, यो कसले बनायो नुन कम छ।
भएन,
यस्तो बनाउनु नजान्ने रहेछ, लास्ट नुन कम छ।
क्यान्सल भयो, क्यान्सल।
यसले बनाएर आयो
सुरुदेखि बना भने के
नुन।
हालिदियो, सुरुदेखि बनाऊ।
कस्तो छ? उही फोडम फोड हानेका केटाहरूले त आम्मा हेर भात पका जस्तो गरिरहन् चटपटेलाई पनि। मैले चाहिँ अगाडि नै चटपटे खानको लागि यहाँ झिल्ली बुक गरिसकेको छु। यसमा हालिमाग्छु होइन चट्ट चटपटे यस्तरी ट्याक्क पारेर। त्यो बनाइरहेछन् यिनीहरूले अझैसम्म। चाहिँ चटपटे बाँड्न लाग्छन्। अब चाहिँ म चटपटे खान जान्छु है। चटपटे लिन गइहालौँ। ल्याऊ ल्याऊ। ओए ओए ला मेरो थाप्दे त, भाग मेरो त्यो थाप्दे थाप्दे। मलाई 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 यो त्यहाँ मेरो हो त्यो। ल ल्याऊ। मैले चाहिँ चटपटे पाइसकेँ, उता बसेर खाइदिन्छु एक्लै नै। ए म बाह्र। ए जाऊ तिमीहरू पनि खाने भए जाऊ, यहीँ बसेर चटपटे खाइदिन्छु। चटपटे कसले गराएको एकदम नमिठो छ। चुक एका के अरे नुन एकातिर, चुक एकातिर, अनि खुर्सानी एकातिर, प्याज एकातिर दौडिरहेछ। राम्रो छैन यो ठाउँ, मलाई मिठो लागेन। कोही पनि खान्छु, मिठै छैन यार। खाइहाल्यो तिमीहरूले? मैले चाहिँ होइन भर्खर चटपटे खाएर सक्न के पाएको थिएँ। मेरा सब्सक्राइबर भाइहरू आइसके, मलाई चिन्ने रहेछन्, भिडियो पनि हेर्ने रहेछन्, सब्सक्राइब पनि गर्ने रहेछन्। तर झस्स देख्दाखेरि हल्का डाउट मान्थे हो कि होइन भन्थे। अनि भाइसँग भेटघाट गरियो, मेरो च्यानलहरू पनि हेरेँ, खुसी लाग्यो होइन भाइहरूसँग भेटेर। खुसी छन् भाइहरू, आफ्नै गाउँका भाइहरू रहेछन्।
नाम भन्न लगाउनु न, नाम भन्न लगाउनु सबलाई।
ल तिम्रो नाम भन भाइ।
धर्मराज नेउपाने,
न्यौपाने बाहुन, तिमी?
सुरेश खत्री, प्रकाश नेउपाने।
सुरेश खत्री, तिमी? ए न्यौपाने रहेछन्। मेरो नाम त सागर हो, सागर। यिनीहरू चाहिँ मेरो भैलीकी केटीहरू यहाँ बसेर मेरो हेरिरहेछन् मेरो। ल फेरि यहाँ के के हुन्छ अझै रमाइलो गर्दै जाउँ। फेरि अब खानासाना खाना बाँकी नै छ, भर्खर चटपटे खाएर सक्यौँ। हाम्रो डिजे पनि आइसकेको छ, ल्याम पारेर यहाँ डिजे यत्रो खतरनाक डिजे रहेछ। अब यो डिजेमा हामीले नाच्छौँ, एकछिन डान्समा जान्छौँ दह्रो पारामा। यता फेरि मासु काटकुट भइरहेछ, हाम्रो ठुलो पराल सराल बोकिराख्नु छ। धेरै टाढा नगए पनि नजिक गए पनि रमाइलो हुँदैछ, रमाइलो भइरहेछ। ठुलो चटपटे खाइराख्नु छ यहाँ बसेर। यहाँ मासु काटकुट भइरहेछ, अहिले एकछिनमा खानासाना पाक्छ। ढिलो भए पनि केही आतुरी छैन के, नजिकै घर छ। राति 10 बजे हिँडेर गए पनि केही छैन, नजिकै हो। यहाँ चाहिँ सर्प आएर रहेछ, खोइ खोइ मा कसम खतरनाक सर्प छ त यार। उही न हेर्न यहाँ सर्प, मा सर्प। म छोइदिन्छु, केही गर्दैन होला। केही गर्छ टोक्यो भने? ए छोइदिएँ। ए लाटो सर्प कहाँ घाँटीमा हाल्न नक्कली हो? ए होइनमा, यिनीहरूले यार नचाहि नचाहि यसलाई झोक्राइसकेका। नक्कली होइन सक्कली नै हो। ए राखे, राख्दे, पैसा दे मा, पैसा दे।
कहाँ सक्कली यस्तो
ओए 5-10 रुपियाँ they, they भने हेरेपछि दे, ले 10 रुपियाँ ले, 10 रुपियाँ के भाइलाई चाहिँ म नजाऊ है, नजाऊ नजाऊ। ल मैले दिएँ।
हामी समात्दैन।
ओ नजाऊ न।
नजाऊ। नसमात।
यी भाइले चाहिँ झुट बोलेका हुन्, यो नाच्दैन होइन, यिनले त्यस्तै नचाहिन्छु भनेर झुट बोलेका हुन् नि। हेर विचार, यो सर्व केही छैन, यो मुख सुख सब। ए भइगयो, लगेर जाऊ यहाँदेखि, लगेर जाऊ। अब अहिले चाहिँ हाम्रो मासु लिन जानुपर्ने भयो कि। हाम्रो चाहिँ यस्तो भयो कि यहाँ केटीहरू यस्तो खालको छन्, कोही मासु खाने, कोही मासु नखाने, कोही बाख्रा खाने, कोही बाख्रा नखाने, त्यसैले ब्रोइलर लिन गइरहेको छु। फेरि मासु लग्ने भनेको आफ्नै दिदीको होटलबाट हो, आफ्नै दिदी, मेरो दिदी यहाँ काट्दै हुनुहुन्छ मासु। अरू बाहिर ठाउँ किन जानु आफ्नै दिदीको, अनि नाफा होस् भनेर म यहीँ आइदिएँ किन्न। एक बाल्टिङ मासु फोडम फोड भयो है, एक बाल्टिङ मासु। आम्मा 4 बज्न लागिसक्यो साँझको, अहिलेसम्म खाना नै पाकेको छैन, बिहान खाना नै नखाएर आएको, लास्ट झुर भइरहेको यार, एकदम सबको मुखै सुकिरहेको। हाम्रो पिकनिक यहाँ बन्दैछ होइन चट्ट। यता चाहिँ पुरै आमा बिन्दास डान्स भइरहेछ, ढिकचिक ढिकचिक ढिकचिकमा मजा आइरहेछ। अब खाना खाने कार्यक्रम सुरु भयो। मैले चाहिँ खाना हाली मागिसकेँ, यहाँ चाहिँ हाल्दैछन् भेडा बाख्रा जस्तो। नुन हाल्छु यार, नुन कम लागेछ। यहाँ बसेर खाने हो यो र म चट्ट पारेर। कस्तो छ पुरा ट्राई गरिहालौँ होइन। मासु आइटम यति नै हो। नुन हाल्दैछ मलाई वरिपरि हाल्यो।
मासु चाहिँ मस्त छ।
मासु त ब्रोइलर हो, यो चाहिँ ब्रोइलरको खाछ, म चाहिँ खसी खाइरहेको छु। खै हालिदिएको नखाने लैजा, ब्रोइलर चाखिदिउँ नि त। मस्त छ मस्त छ। त्यत्रो 4-4 दिन मेहनत गरेर खेलेको हाम्रो चाहिँ यही हो है उपलब्धि। खसी अचार सक्यो यति नै होइन। 4-4 दिन खेलियो है, रमाइलो भयो त्यो। अब टन्न खाइन्छ। भोक लाएर लास्ट दूर भइसकेको थिएँ म त। हाम्रो चाहिँ 4-4 दिनको मेहनत हो नि त, त्यही भएर दब्बाएर खाएर ल खाऊ त। मासु लुछ मासु, ल लुस लुस मासु।
ए लुचा।
त 4 दिनको यसको त लुत्ने मासु नै छैन, ब्रोइलर हो तेरो। खाऊ न बिना काम गाह्रो है, कहाँ हो? 4-4 दिनको मेहनत, यसले त केही मेहनत गर्दैन उही पनि। त यसले मादल सादल बजाउँथ्यो, यसले त सक्यो, यसले त सकै सकेरहेछ। मेरो पनि अब थोरै बाँकी छ। दन्काउने हो। खोइ खोइ कलेज हो,
परेको मासु
कहाँ मासु जा थप। सबै थपै खाऊ है, थपै थपै। आमा के हो त्यो त्यत्रो बाख्रा पुचुरो? खा खा गप्पै
खसीको ए त बसेर
खान कप्पै। एकदम खतरनाक भोक लागेको थियो मलाई त, फेरि थप्न जाँदैछु, मिठो लाग्यो। फेरि थपौँ नि यता, थपौँ थपौँ, मिठो छ। मासु त कम कमै थपौँ जस्तो छ, चर्को लाग्यो। थोरै हाल्दिनँ,
पछि बढिहाल्थ्यो कि सब उनको काम हो, यो नेत्रको काम हो।
हालौँ हालौँ,
त यार
भयो भयो, त्यसलाई झार्नु हो, त्यसलाई झारिदिनु। ल धुलो यो खाउँ, यो दुइटै खाउँ, दुइटै खाउँ, दुइटै खाउँ। ठिक धेरै नहाल्नु, ठिक ठिक हाल्नु। बच्यो भने सर लग्ने त होला होइन, कहाँ फाल्नु त यत्रो?
सब खाने बच्यो त्यही फाल्नु जाने।
ल फेरि खाना गइदिने हो। चर्को लाग्यो यार, अहिले त अघि त नुन थपेको थिएँ यार। कहाँ छ खान्न मुला? ऊ त्यहाँ बचेर रहेछ त रक्सीको। यो मासु घर प्याक गरेर लगिरहेको छ, हाँसे कि झिल्लीमा। खाऊ खाऊ खाऊ, ओइ भागा, यो मेरो ठाउँ हो। उही यति धेरै मासु यहाँ त खोइ देखा त, यहाँ देखा न।
यसलाई आफ्नो सबै भाइ बिनाको कट्ठा गरियो। खोइ यताले त एको भाइहरूले खाएनन्, अनि यसलाई यहाँ कट्ठा गर्दैछन्।
दाइ भाइ बुवा आमा सबको, दाइ भाइ बुवा आमा सबको।
झिल्लीमा हालेर लैजा। आमा गाइज, म त एकदम धेरै लक्की रहेछु यार। मलाई त कलेजो पऱ्यो यार। त्यत्रो बाख्रामा यत्रै कलेजो हुन्छ, यत्रैमा 4-5 पिस त हुन्छन् टुक्रा गऱ्यो भने। त्यहाँमाथि एक पिस मलाई पऱ्यो, एक पिस यसलाई पऱ्यो। हामी भाग्यमान रहेछौँ। 4 पिस यत्रो 40 जनामा 4 जनालाई पर्नु भनेको भाग्यमान त हो नि त। कलेजो पऱ्यो होइन, खाइदिनु पऱ्यो। मस्त छ, मस्त छ। टन्न पेट फुट्ने गरी खाइयो। अब के गर्नु, अब चट्ट गएर हात सात धोइन्छ, टन्नै खाइयो। मजा आयो, सिकाना तरिकाले खाइदिएँ। म्या 4 दिन मिहिनेत गरेको नि त यसै हो नि त। गएर चट्ट थालसा धोइन्छ, लागिन्छ घरतिर बसिन्न। यहाँ अब झ्याउलाइसक्यो। तिमीलाई पठाए सम्झाएर गइजान्छन् क्या।
मोबाइल।
डिजे त लिएर, हाम्रो डिजे फेरि लिएर आयो त।
दुई हान्नै पर्दैन, तिन हान्नु।
आउलान् क्या हामी डिजे फेरि घर लिएर बरु घर गजा पनि हुन्छ।
उही लिँदै उही दिँदै के हो त्यो?
अब हामी चाहिँ खानासाना खाइसक्यौँ, सब सकिसक्यो, सब सकिसक्यो। उता हाम्रो पुलिस मामाहरू पनि आउनुभएको छ। अब हामी चाहिँ जान्छौँ घरतिर। यस्तै छ, के गर्नु। हल्का ट्याबी केटाहरू आएको थियो क्या, त्यही भएर ल्याङ भइरहेको छ। अनि पुलिसहरू आइगएको रहेछन्, इन्फर्म गरेर बस्दै भयो। जाउँ निस्क्यौँ त, निस्क्यो भनिहाल्यो, सबलाई उठाइहाल्यो। साँझ पनि परिसक्यो, त्यही भएर अब हामी चाहिँ गइरहेछौँ बाइकमा। हामी त्यहाँ सब पुलिस अङ्कलहरू पनि आएको थिए। ल गाइजहरू, आजलाई यति नै होइन। अब यस सालको पिकनिक यस्तै भयो, अर्को साल फेरि रमाइलो गर्नुपर्छ।
बोलाउने।
भिडियो मन पऱ्यो लाइक कमेन्ट सेयर सब्सक्राइब ठोकिदिनु ल। अहिले म घोडाघोडीमै छु, अब हामी घरतिर फर्किन्छौँ। आजलाई यति नै, ल बाई बाई।